हेलो साथी हो, ड्राई ब्याम्बो सुटका साथ मासु, सोचेको मासु कसरी बनाउनु भन्ने कुराहरू हामी सिक्नेछौँ। पहिला मासु धुने चट्ट अनि यो डेक्चीमा हाल्ने। डेक्चीमा हालिसकेपछि अब प्रेसर कुकरमा पनि बनाउन सक्नुहुन्छ। यसरी हालेपछि मासु मात्र यत्तिकै फ्राई गर्ने, त्यसपछि नुन सरर हाल्ने। नुन हालेर जति चाहिन्छ त्यति मात्रामा नुन हालेर फेरि एकछिन चलाउने। एकछिन मजाले चलाइसकेपछि यो जुन चाहिँ अदुवा पेस्ट होइन थिचेर हालेको चाहिँ एकदमै राम्रो हुन्छ। अदुवा पेस्ट हालेर तपाईँले मजाले मिक्स गर्नुहुन्छ, चलाउनुहुन्छ। यतासम्म तपाईँ तेल सेल केही हाल्नु पर्दैन है, यसमा हेर्दै जानुहोस्। यो चाहिँ नर्थ इस्ट स्टाइलमा है बनाइएको हो। अनि त्यसपछि एकछिनपछि टमाटर काटेर टमाटर हाल्न सक्नुहुन्छ। टमाटर हालिसकेपछि अनि तपाईँले यसमा प्याज पनि हाल्नु पर्दैन। कस्तो अचम्मको, जब चलायो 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 त्यसपछि फेरि कश्मिरी चिल्ली भन्ने थाहा छ होला नि, कश्मिरी खुर्सानी, त्यो खुर्सानी हाल्न कलरको लागि, अब मोस्टली यो कलरको लागि राम्रो देखाउनको लागि चाहिँ प्रयोग गरिन्छ, राम्रो हुन्छ है। जति मात्रामा हाल्नुपर्ने त्यो हाल्न सकिन्छ। अनि त्यसै गरी मजाले फेरि त्यसलाई चलाउने, मजाले मजाले चलाइसकेपछि एकदमै चलाउने, त्यो कालो रातो रङ नभएसम्म त्यसलाई चलाइको चलाइ गर्ने। अनि त्यसपछि फेरि पकाउने, एकछिन राख्ने होइन, चलाएर अनि त्यसपछि फेरि छोप्ने, राख्ने, पकाउने, अनि पाक्दै गर्छ। यसरी पक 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 पाक्छ, अथवा छोप्ने पनि टाइम टाइममा हेर्ने, छोप्ने गर्ने। अनि त्यसपछि फेरि अब पिरोको लागि चाहिँ अर्को खुर्सानी हाल्न सकिन्छ है यहाँ, अथवा किङ चिल्ली हाल्न सक्नुहुन्छ, जुन चाहिँ नर्थ इस्टमा किङ चिल्ली भन्दछ, नेपालमा डल्ले खुर्सानी भन्न सक्नुहुन्छ। अलिक पिरो खालको कति मात्रामा खाने त्यो पिरो हाल्न सक्नुहुन्छ। पिरो हालेर फेरि मजाले फेरि चलाउने, अनि चलाइसकेपछि फेरि त्यसलाई मजाले पकाउने, पकाइसकेपछि एकदमै पकाउने, फेरि छोप्ने, अनि त्यसपछि फेरि लसुन पेस्ट हाल्ने अन्तिममा। यो हालिसकेपछि ब्याम्बो सुटभन्दा अलि अगाडि अझै मजाले हेर्नुहोस्, यसमा पाकेको छ छैन भनेर चेक गर्न सकिन्छ। अनि त्यसपछि फेरि छोप्ने, पाकेको छैन भने मजाले यसले चाहिँ कम्तीमा 1-1.5 घन्टा 2 घन्टा पकाउनु पर्छ मजाले है। अब प्रेसर कुकरमा हो भने त चाँडै पाकिहाल्छ, अनि डेक्चीमा यसो नर्मली पकाउँदाखेरि चाहिँ एकदमै टाइम लाग्छ। एकदमै पकाउने मजाले मेहनतको जुन चाहिँ धैर्यको फल मिठो हुन्छ भने जस्तै अब एकदमै पकाउने पाक्छ। त्यसपछि अन्तिममा ब्याम्बो सुट थाहा छ तपाईँहरूलाई, यो चाहिँ ड्राई ब्याम्बो सुट हो। ड्राई ब्याम्बो सुट सरसर सरसर हाल्ने, अथवा काँचो ब्याम्बो सुट पनि पाइन्छ। दराजमा मैले देखाएको थिएँ, दराजमा पनि किन्न सक्नुहुन्छ। अनि जुन चाहिँ भातभेटिनीहरूतिर पनि त्यो पाउँछ, ब्याम्बो सुट हाल्न सक्नुहुन्छ। त्यो काँचो छ भने अलि अघि नै हाल्न सक्नुहुन्छ, त्यसलाई पकाउनु पर्ने हुन्छ। यो जुन चाहिँ सुकेलाई चाहिँ अन्तिममा हालेर मजाले अनि फेरि चलाउने, मजाले चलाउने, यसलाई फेरि पाक्न दिने, पकाएर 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 अनि टेस्ट गर्ने। अब अन्तिममा चाहिँ कस्तो पाक्दैछ भनेर अब हाम्रो यो पछि खाएको हेर्नेछौँ है त। अङ्कल लिनुहोस्,
कहाँ जानुभयो यहाँको
यहाँ हुनुहुन्न तल, यहाँ एक दुईजना दाईहरूको लागि निकाल्दैछु।
ल नुन चाख्न आउनु त हिलाल भाइ।
हजुर, मासु हो, मासु त मैले धेरै टेस्ट गर्छु नि फेरि।
हो हो, ल ल आउनुहोस्।
होइन, के साह्रो त है टेस्ट त। कलर त एकदम खतरा छ त यार।
हजुर
सस माइला ठिकै छ, हेर्नु त, टेस्ट गर्नु त।
लिनुहोस्।
चारजना तिनजनाको टेस्ट कस्तो हुँदो रहेछ?
ठिक छ।
नुन हेर्नु त।
ठिक छ।
पाकेको छ नि
ए एकदम सही रहेछ।
है।
पाकेको छ कि छैन?
यो त हड्डी रहेछ। Taste is good.
क्या?